आज मात्रै मैले यस्तो सपना देखेँ, यति ठुलो सिंह रहेछ, जो सिंहले चाहिँ यस्तो आवाज बोल्दो रहेछ, तैँले मेरो राज्य जति सबै खत्तम गरिस्, सबै नाश गरिस् भनेर मलाई घाँटीमा अठ्याउन आउँदो रहेछ सिंहले। कोही दुईजना ढोकामा उभिएर बस्नुभएको। तब अनि मैले मनबाट यस्तो विश्वास आयो, त्यस्तो सिंह देख्दाखेरि पनि रुमभित्रै रहेछ। तब परमेश्वरको आत्मा अनुसार मैले चङ्गाई गरेँ त्यसलाई, त दूर होइजा, त भाग भनेर परमेश्वरको आत्माबाट यस्तो शब्द बोलेपछि अनि त्यो सिंह बाहिर निस्क्यो, सर्लक्कै बाहिर निस्क्यो। अनि बाहिर निस्केपछि, बाहिर मात्रै गएपछि त फेरि फर्केर आएर म निदाको समयमा हमला गर्यो भने मैले के गर्ने होला जस्तो लाग्दो रहेछ मलाई। त्यस्तो लागेपछि अनि कोही मान्छे आएर एकदमै गोली हानेर त्यो सिंहलाई के गर्नुभयो त, खरानी बनाइदिनु भयो। तब ढुक्कसँग म परमेश्वरमा के गरेँ, बढ्दै राखेँ, होइन? त्यस्तै त यो एरियामा भएका जो पनि भूतात्मा थिए नि, त्यो सिंहको रूप गरेर आएको भूतात्मा परमेश्वर पिताको वचन रूपी गोलीले नष्ट पारेर परमेश्वरले स्वर्ग प्रकट येशू मसीहको नाउँमा गरिसक्नु भएको छ। सताउनेवाला, तर्साउनेवाला, डरमा हाल्नेवाला, रोग समस्यामा हाल्नेवाला सबै शैतानका युक्तिलाई येशू मसीहको नाममा हट भनेपछि चट परमात्मा पिताले बनाइसक्नु भएको छ।